अरबौँ पैसा तिर्नलाई तिर्न पर्ने हुँदा पनि बिजुलीको तार जोड्दै काट्दै अपराध गरे उनले। राजस्व उठाउनलाई सहयोग गरे भनेर अपराध गरे भनेर हाल्यौ कि के भनेर हाल्यौ त? अनि बलात्कार जस्तो मुद्दामा चाहिँ तिमीहरूले किन छोपिरहन्छौ? यो ओली सरकारले यही गर्नको लागि बनेको ओली सरकार। अब त सब युवा घर घरमा युवा, वन वनमा युवा, देश विदेशमा युवा, युवाको शक्तिले यस्तो हुन्छ। यी तानाशाहहरूलाई ढाल्नुपर्छ। 2084 त यिनीहरूलाई त अल्पमत के अल्पमतको पनि अल्पमतमा बनाएर पाँचौँ पार्टीभन्दा बढी बनाउनुपर्छ। सकेसम्म एक भोट एउटा पनि ल्याउन दिनुहुन्न। यदि भएन भने पनि यसलाई यिनीहरूले त पाँचौँ छैटौँ पार्टीको रूपमा बनाउनुपर्छ। नेकपा एमाले त हरेक ठाउँमा गएर भाषण गर्न रेडी छु म, हरेक ठाउँमा उजागर गर्न म रेडी छु। र म भक्तपुरबाट यसचोटि म उठ्छु। जहाँबाट मलाई अपराध गर्ने अपराधीलाई टिकट दिइन्छ म त्यो ठाउँबाट उठ्छु। यो मेरो चुनौती हो। चाहे मलाई 2 मत आओस्, चाहे म 5 मत आओस्, तर हराउन चाहिँ म इनफ छु, जित्न नसकौँला। त्यसपछि त्यो टेबलमा पुगेको दिन हिसाब किताब राम्रैसँग गरौँला यिनीहरूसँग,
ल हुन्छ। अहिले सारा संसार बोल्दा भोलि अप्ठ्यारो पर्ला है शोभा।
केही फरक पर्दैन। अब हाम्रालाई होइन, राम्रालाई गर्ने हो, देश बनाउनेलाई गर्ने हो, घर बनाउनेलाई होइन, आफन्त बनाउनेलाई होइन, अब जनता बनाउनेलाई गर्ने हो है। सबैजनाले बुझ्नुपर्छ। अबको मत यति सुनिश्चित हुनुपर्छ। तपाईँ हामीले युवा पुस्तालाई अगाडि ल्याएर देश हाँक्नुपर्छ र यो देशलाई कोल्टे फेर्नुपर्छ। अब यी बुढाखाडालाई घरमा बसी बसी खाऊ भनेर अगाडि बढ्नुपर्छ। यो कुरा बुझ्नु जरुरी छ। तपाईँ हामीले अब युवा पुस्ता आउनुपर्छ। हरेक कुराहरू देख्नु भएको छैन देशमा, आमामामा काण्डै काण्ड, काण्डै काण्ड, आज हेरो काण्ड, भोलि हेरे काण्ड। विशेष गरेर त नेकपा एमालेलाई कति हो कति हो कति हो कति हो, आज पनि देखाएको छु, अस्ति त्यहाँ देखाएको थिएँ, जता हेरो काण्ड उता हेरो। नेकपा एमाले कोही बोलिहाल्यो चाहिँ चुप। भीमरावले अलिकति बिचरा देश र जनताको लागि बोलिसकेको थियो उहाँलाई फालिहाले फालिहाले। राम्रा मान्छे त्यहाँ टिक्नै सक्दैन। माधव नेपाललाई फालिगए, वामदेवलाई फालिगए, को चाहिँ बस्ने रहेछ त्यो पार्टीमा? अब महिला आउँछन् भन्ने कुरा सुनेको छु र महिला आउँछ। लाइभ फेरि पनि डिलिट गरेँ, कति डिलिट गर्छु त्यति आउँछु म त, जति डिलिट गर्छु नि त्यति आउँछु, मलाई मतलबै छैन। के मतलब, ह्याक गरेर गरे होला हो। म देश र जनताको लागि पीडित महिलाहरूको आवाज उठाउन, पीडित दाजुभाइहरूको आवाज उठाउन जन्मेको मान्छे। जति पटक मेरो फेसबुकबाट डिलिट गरे पनि, जति जे जे गरे पनि म लाइभ आउन छोड्दिनँ र मेरो आवाज उठाउन छोड्ने छैन म।
जुत्ता जुत्ता।
र आज सबैजनालाई, सबैभन्दा पहिला त आशिका तामाङ चाहिँ आज रिहा हुनुभएछ, उहाँलाई स्वागत छ आशिकाजी। होला भले उहाँले राम्रो काम गर्दा गर्दै पनि बोलीहरूमा केही त्रुटि हुन गयो होला, तर देश र जनताको लागि हित हुने काम नै गर्नुभएको थियो उहाँले, नराम्रो काम गर्नुभएको थिएन। मान्छेले ती कुराहरूलाई माफी मागिसक्नुभएको भन्ने कुराहरू बाहिर आएको थियो। ती कुराहरूलाई चाहिँ मनन गरेर एकचोटि चाहिँ छोडिदिनु पर्थ्यो, त्यस्तो मुद्दा लगाइहाल्नु पर्ने चाहिँ खासै केही देखेको थिइनँ मैले। र।